ज्ञान भएको मान्छे ज्ञानलाई सन्चै छ कि बिरामी? तपाईँले लेख्नुभएको लाइन हाम्रो समाजका बौद्धिकहरूको अथवा समाजका हरेक नागरिकको ज्ञान सन्चै छ कि बिरामी छ कि?
विश्व समाजसँग यसको सम्बन्ध र उत्पादनको प्रक्रियाबाट निर्मित भएको सामाजिक सम्बन्ध, आर्थिक सम्बन्ध र सांस्कृतिक सम्बन्धको सापेक्षतामा ज्ञान बन्ने हो। ज्ञान छुट्टै र उत्पादन पद्धति छुट्टै चाहिँ होइन। उत्पादन पद्धतिसँग चाहिँ ज्ञानको सम्बन्ध छ र त्यस किनकि मान्छेले संसारमा जन्मिसकेपछि मान्छेले चाहिँ नि मूलत दुईटा काम गर्छ। एउटा आफू जस्तै मान्छे उत्पादन गर्छ, एउटा काम जुन प्राकृतिक प्रक्रिया छ। अर्को चाहिँ आफूलाई चाहिने बौद्धिक र भौतिक सामग्रीको उत्पादन गर्छ, होइन? मानव जातिको मुख्य काम यति हो। भनेपछि भौतिक सामग्री र बौद्धिक सामग्री उत्पादन गर्ने प्रक्रियाबाट ज्ञानको निर्माण हुने हो, होइन? त्यसरी हेर्दा नेपाली समाज चाहिँ एउटा निकै ठुलो सङ्कटको बिचबाट गुज्रिरहेको देख्छु म। र यो सङ्कट के को सङ्कट हो त भन्दाखेरि उत्पादन प्रक्रियाबाट नेपाली समाज बेदखल हुँदै गएको छ। यसले आफूलाई चाहिने सामान उत्पादन गर्न सक्दैन। हामी यहाँ बसिरहेका छौँ र हामीले लगाएका लुगाहरू, हामीलाई प्रयोग भएको यो क्यामेरा या यो चाहिने ग्लास या पुस्तकका पानाहरू हामी केही पनि उत्पादन गरिरहेका छैनौँ। उत्पादन प्रक्रियामा आधारित ज्ञान नै विकसित हुँदै जाने भएको हुनाले उत्पादन प्रक्रिया ह्रास हुँदै गयो हाम्रो, र नेपाली समाज चाहिँ उत्पादनको प्रक्रियाबाट बेदखल समाज। 80 लाख मानिसहरू विदेश जान्छन् भन्नुको मतलब उनीहरू यहाँ उत्पादन गर्दैनन्, उनीहरू अर्कैको निम्ति उत्पादन गर्छन् गएर, होइन? भनेपछि चाहिँ यहाँबाट ज्ञानको सङ्कटको श्रृङ्खला चाहिँ गहिरिँदै गएको छ। एकातिर मूल पक्ष यो छ। युनिभर्सिटी पढेर आएर मान्छे चाहिँ जानकारी त भइराखेको हुन्छ, तर अरू कसैले उत्पादन गरिसकेका चिज पढेर आउने हो उसले त, होइन? धेरैजसो अलिअलि थेसिस पनि हुन्छ, अलिअलि चिन्तन पनि हुन्छ, तर मूलत अरूले उत्पादन गरिसकेको अनुभवहरू पढ्ने, जानकारीहरू पढ्ने कुरा हो त्यो। आफैले उत्पादनको प्रक्रियामा नगएसम्म त
त्यो के हो? तपाईँले भन्नुभयो भने युनिभर्सिटी त कसैले पढेको चिजलाई ग्रहण गर्ने एउटा थलो मात्रै हो।
त्यस्तो त भयो।
आफ्नो ज्ञानको मूल उत्पादन के हो त? कसरी ज्ञान उत्पादन हुन्छ?
मतलब मानिस समाजमा बसेर तिनवटा काम गरिरहेको छ। एउटा काम मान्छेले चाहिँ उत्पादनको निम्ति सङ्घर्ष गरिरहेको छ। कृषि उत्पादन, खाना उत्पादन होला, लाउने उत्पादन होला, होइन, त्यसको निम्ति सङ्घर्ष गरिरहेको छ। त्यो सबै चिजलाई ठिक गर्नका निम्ति उसले बौद्धिक सामग्रीको उत्पादन गरिरहेको हुन्छ। दोस्रो कुरा चाहिँ उत्पादन के को निम्ति गरिरहेको त भने बाँडेर खानका निम्ति गरेको, होइन, भोग्नका, उपभोग गर्नका निम्ति गरेको। त्यो उपभोगको प्रक्रियामा चाहिँ वर्गीय समाजको कारणले कसैले बढी उपभोग गरिराखेको छ, कसैले कम उपभोग गरिराखेको छ। त्यहाँ वर्ग सङ्घर्ष देखा पर्छ अब, अथवा सङ्घर्ष देखा पर्छ भनौँ न, कुनै न कुनै प्रकारको सङ्घर्ष। मेरो ज्याला बढाइदियो भने पनि सङ्घर्षै त हो, होइन? त्यो सङ्घर्षबाट अर्को ज्ञानको उत्पादन भइरहेको हुन्छ, होइन? र अनि तेस्रो कुरा चाहिँ अनि मानिसहरू आपसमा मिलेर बस्नुपर्ने, होइन, भएको हुनाले त्यहाँ सामाजिक सम्बन्धहरू हुन्छन्, त्यसबाट पनि ज्ञानको उत्पादन भइराखेको हुन्छ। त्यसको मुख्य ठाउँ चाहिँ कहाँ छ त उत्पादनको भने उत्पादन प्रक्रिया, ज्ञानको उत्पादन प्रक्रिया, ज्ञान चाहिँ उत्पादन प्रक्रियासँग मूलत सम्बन्ध छ यसको। अब नेपाली समाजमा के भइदियो त भने सामाजिक सम्बन्ध छ, त्यहाँबाट उत्पादन भइराखेको छ, होइन? त्यसपछि अलिअलि राजनीतिक वर्ग सङ्घर्षहरू छन्, त्यसबाट ज्ञान उत्पादन भइराखेको छ थोरै। तर मूल उत्पादन प्रक्रिया छ नि, भौतिक उत्पादन प्रक्रिया, त्यो चाहिँ बेदखल हुँदै गएको छ। त्यसले गर्दाखेरि नेपाली समाजमा ज्ञानको एउटा निकै सङ्कटको यात्रा, त्यस्तो सुरुङभित्र पसेको समाज जस्तो लाग्छ। अब त्यो प्रक्रियाबाट बाहिर निस्किएर कसरी निस्किने भन्नका निम्ति पनि ज्ञानको खोज अर्कोतिर चलिराखेको छ, होइन? ज्ञानको चक्र यहाँ देख्छु म।
पढ्छ किताब नेपाली।